त्यो धड्कन चाहिँ खुनले चल्ने धड्कन होइन। त्यो हामी यहाँ ढुकढुक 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 आफ्नो ढुकढुकी छाम्छौँ होइन, त्यहाँ हृदय भन्छौँ। र त्यो जुन विज्ञानले जुन हृदय हार्ट भनेको छ त्यो चाहिँ खुनले चल्छ। त्योभन्दा पल्लोपट्टि अर्को एउटा हार्ट छ जुन चाहिँ प्रेमले चल्छ। हो, त्यहाँनिर चाहिँ हाम्रो आत्मा त्यहाँ आएर बसेको छ, त्यो प्रेमले चल्छ जुन हार्ट, त्यो कसैले पनि भेट्दैन त्यो हो। त्यहीबाट हामीले त्यो तहदिल, त्यो हृदयको त्यो कुनाबाट श्री राज्यको दर्शन गर्न सक्छौँ जुन प्रेमले चल्छ। त्यो प्रेमले नै पुष्टि हो, त्यो प्रेम स्वरूप नै हो। हो, त्यो प्रेमबाट चाहिँ त्यो नूर, त्यो प्रकाश यो शरीरमा छ। त्यसको अलिकति एक्सप्रेसन चाहिँ कसरी आउँछ भन्दाखेरि, एउटा अनुभव चाहिँ कसरी गर्न सकिन्छ भन्दा, एउटा योगीलाई तपाईँ सुताउनुहोस्, योगीलाई जसले आफ्नो प्राणलाई, आफ्नो श्वासलाई कन्ट्रोल गर्न सक्छ, एटलिस्ट 10-15 मिनट भए पनि, 10-15 मिनट भए पनि उसले श्वास नलिकन उसलाई सुताइदिनुहोस्। अनि अर्को एउटा मरेको लास छ, त्यसलाई पनि सँगै सुताइदिनुहोस्। त्यो दुइटै लासलाई सुताइदिनुहोस्। अनि त्यहाँदेखि उसको चरणदेखि लिएर शिरसम्म राम्रो हेर्नु, नछुनु, छुने काम छैन, दुइटै सुतेको छ। तर दुइटै सुतेको सबै गुण अङ्ग हेर्दै जाँदाखेरि जब तपाईँ चेहरामा पुग्नुहुन्छ, त्यो दुईटा चेहरा हेरेपछि यो एउटा मरेको छ, यो जिउँदो छ भने तपाईँ अलग्गै चिन्नुहुन्छ। हो, त्यो चिन्ने प्रक्रिया चाहिँ के हो, तपाईँ छुनु भएको छैन, पल्स हेरेको होइन, तर चेहरामा योगी जुन सुतेको छ, श्वास लिएको छैन, अर्को एउटा मुर्दा सुतेर आएछ भने त्यो दुईटामा तपाईँ एउटा जिउँदो मान्छेको चेहरामा जुन एउटा रोनक देख्नुहुन्छ, जुन एउटा एरोना देख्नुहुन्छ, एउटा प्रकाश देख्नुहुन्छ, त्यही नै नूर हो। त्यसको अलिकति एक्सप्रेसन चाहिँ त्यहाँनिर अनुभव गर्न सकिन्छ, जुन कुरो मुर्दा शरीरमा हुँदैन। हो, त्यही नै हो नूर, त्यही हो एउटा प्रकाश जसले हाम्रो जीवित हुनुलाई प्रमाण गरेको छ। यो शरीर जीवित छ भन्ने प्रमाण त्यही हो। गुरुजी मङ्गलदासजीले भन्नुभयो, त्यही एउटा चेतनको प्रकाशले शरीरलाई सड्नदेखि बचाएको छ, शरीरलाई सड्नदेखि बचाएको छ। त्यो निक्ल्यो भने शरीर सड्छ। भनेपछि त्यो नूर शरीरमा हुँदाखेरि यति उज्यालो देखिएको छ भने हो, यो नूरको केही मात्रा ज्यादा स्वर्गमा इन्द्रको, अलिकति माथि गएर वैकुण्ठमा त्रिदेवको, अलिक माथि गएर भगवान नारायणको भनेर त्यो सहुर गर्दै, त्यो कम्पेरेटिभ स्टडी जसलाई भन्छ, तारतम्यवाणीमा सहुर सहुर भनेर बार बार आउँछ। सहुर भनेको के हो भन्दा कम्पेरेटिभ स्टडी, अर्थात् तुलनात्मक अध्ययन गर्ने, तुलना गर्नको लागि त्यो दिव्य परमधाममा श्री राजी महाराजको नूरसम्म पुग्नुको लागि, त्यो प्रकाशसम्म पुग्नुको लागि धरतीमा हामी जहाँ बसेका छौँ त्यहीँबाट, भन्नुको मतलब आफ्नो यो शरीरमा जुन एउटा चैतन्य प्रकाश छ, हो यो चैतन्य प्रकाशको जुन एउटा स्टोर हाउस छ, हेर्नुहोस् घरमा पनि पानीको थोपा छ, त्यो पानीको थोपा चाहिँ कहाँबाट आएको हो भन्दाखेरि पानीको थोपाको सोर्स यदि हामी हेर्दै गयौँ भने हामी सागरमा पुग्छौँ। र संसारमा मानिस त्यो नूरको जुन स्टोर हाउस छ, त्यो स्टोर हाउसको ध्यान दिएकै हुँदैन। तर कमरामा प्रकाश पस्यो भने चाहिँ, अँध्यारो कमरामा प्रकाश पस्यो भने चाहिँ यो प्रकाश कहाँबाट आयो अँध्यारो कमरामा भनेर त्यो प्रकाशको फलो गर्दै चाहिँ जान्छौँ। त्यो प्रकाश सानो, त्यो अँध्यारो कमरामा सानो एउटा प्रकाश देख्यौँ भने यो प्रकाश कहाँबाट आयो भन्दै खोज्दै खोज्दै जाँदाखेरि दरवाजा खोल्छौँ, छत खोल्छौँ, के गरेर हुन्छ हामी त्यो प्रकाशको मूल स्रोत सूर्य रहेछ भनेर जान्दछौँ। त्यसै गरिकन तारतम वाणीको अध्ययन, मनन, पठन पाठन गर्ने, साधना गर्ने हामी आत्माहरूलाई, हामी सुन्दर साथलाई पक्का विश्वास छ, यो शरीरमा जुन नूर छ, शरीरमा जुन प्रकाश छ, त्यसको मूल श्री राजी महाराजको प्रकाश हो। घरमा अँध्यारो कमरामा देखेको सानो प्रकाशको मूल सूर्य हो। घरमा भएको एक थोपा पानीको मूल सागर हो। त्यो चाहिँ हामीले संसारको अध्ययनले पायौँ। हो, यो उदाहरणद्वारा यो शरीरभित्र रहेको चेतन जुन आत्मा छ, त्यो आत्मा, त्यो सुरताको मालिक चाहिँ परात्म स्वरूप आफ्नो परमात्माको पासमा भएको परात्म स्वरूप हो भनेर चाहिँ पक्का निर्णय हुनुपर्छ। र प्राणनाथजीले भन्नुभयो, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन, जागे न घर। क्षरथी तीत अक्षर थया અને अक्षरातीत कहवाए, આપણને जाउँ एनै घरे। हामी आत्माहरूको घरमा जानु, यही घरमा जानु छ। तर अगाडि भन्नुभयो, एमा अटकले केमा पहुँचाए, यसमा अन्दाजले कसरी पुगिन्छ भन्नुको मतलब हो, अन्दाज चाहिँ भन्नुभयो पक्का हुनु पर्यो कि यो संसार सपनामा म यो दिव्य परमधाम मूल मिलावाको यो बैठकमा बसेर संसार देखिरहेको छु भनेर चाहिँ। अब त्यसको चिन्तनको धारा पनि कस्तो हुन्छ भन्दा, खेलमा आएको छु र मेरो लक्ष्य परमधाम हो भन्ने एउटा पनि, यो पनि एउटा परमधाम सङ्केत नै हो। गर्दै गर्दै जाँदा प्राणजीकै चौपाई पछि गएर के भन्नुहुन्छ भन्दाखेरि, हम पारमा बैठे देखे प्रपञ्च भन्नुभएको छ। भन्नुको मतलब पहिला सुरुमा कसरी भने संसार देख्दै गर्दाखेरि यो संसारलाई, यो संसारमा म यहाँ खेल देख्दैछु र यो मेरो मूल परात्म भनेर यहाँबाट परात्मको ध्यान गरिरहेको हुन्छ। जब त्यो ध्यान छिप्पिन्छ, अर्थात् जब त्यो ध्यान परिपक्व आउन थाल्छ, त्यो ध्यानको यति मात्रा बढेर जान्छ, मूल मिलावामा आफ्नो परात्म शरीरमा बसिन्छ अनि परात्म शरीर परमधाम आफ्नो सुन्दर धामको विचरण गरिन्छ, कहिले कहिले संसार पनि देखिन्छ। बोलो श्री प्राणनाथ प्यारे की। पहिला संसार ठुलो थियो अज्ञानमा, परमधाम सानो। जब तारतमको सत्सङ्ग हुँदै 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 ध्यान जब परिपक्व हुन्छ, परमधाम मात्रै रहन्छ, संसार कहिले कहिले सानो एउटा देखिन्छ। जस्तो हजुरले कहिले कहिले देख्नु भएको होला, ठुलो कम्प्लेक्स, ठुलो डिजाइनदार कम्प्लेक्स बनाएको छ, गार्डनहरू पनि, फुवाराहरू पनि सबै रहेको हुन्छ, अनि घुम्नु जाने ठाउँै रहेछ, मान्छे घुम्न पनि जाँदो रहेछ। त्यो जाँदाखेरि त्यो गेटकै छेउमा ठुलो ग्लास हाउस बनाएर त्यहाँनिर मोडल राखेको हुन्छ, अनि त्यो मोडललाई माथि एकदम माथिबाट हेर्ने एउटा लाइटिङ साइटिङ फिट गरेको छ। अनि एक नजरमै तपाईँ यो मोडल नै रहेछ, यो मोडल जस्तो यो हेरेर बनाएको रहेछ जस्तो लाग्छ नि होइन, यो हेरेर बनाएको रहेछ, यो मोडल तयार गरेको छ। हो, त्यो मोडल हेरेर कम्प्लेक्स बनाएको थियो। हाम्रो हृदयले यो शरीरमा बसेर त्यो दिव्य परमधाम त्यसरी नै हेर्दछ। हेर्दै गएपछि पछि त्यो कम्प्लेक्स घुमिसकेर आउँदाखेरि त्यो मोडल सानो हुन्छ, कम्प्लेक्स ठुलो हुन्छ। त्यसै गरिकन तारतम वाणीद्वारा दिव्य परमधामको ध्यान गर्न थालेपछि संसार एउटा मोडल जस्तो सानो देखिन्छ। यसलाई त्यागिने पनि होइन, त्यो मोडल हेरेर कम्प्लेक्स बनिन्छ, अनि कम्प्लेक्स तयार भइसकेपछि मोडललाई सजाएर राखेको हुन्छ, एउटा कुनामा सजाएर राखेको हुन्छ। त्यसै गरिकन हाम्रो हृदयले दिव्य परमधाम मात्रै हृदयमा प्रेम, त्यहाँको सत चित आनन्द अनन्त अद्वैत प्रेम जीवन सुन्दर, यो नौ गुणले ओतप्रोत भएको दिव्य धाममा त्यही नै घुम्छ, त्यही नै उसकोबाट सतै मात्रै व्यवहार हुन्छ, उसबाट चित यानि उसले नजानेको केही पनि हुँदैन, नजानेको केही पनि हुँदैन। कसरी बुझ्नुहुन्छ भने गुरुजी मङ्गलदासजीलाई प्रश्न गरे डम्बर सिंह गुरुङले, भोटमा म भोलि यो भोट हुँदाखेरि म जित्छु कि हार्छु, एउटै शब्दमा भन्नुहोस् भनेर भने गुरुजीले बिहान 8 बजे आउनु भन्नुभयो। भोटको काउन्टिङ भोलि 4 बजी हुने होला, बिहान 8 बजी बोलाउनु। गुरुजीले बिहान 8 बजी बोलाएपछि उनी आए। गुरुजीले एक भोटले जित्छौ भन्नुभयो, 4 बजी एकै भोटले जिते। भन्नुको अर्थ त्यो चितघन स्वरूपको प्राप्त भइसकेपछि संसारमा नजान्ने नदेख्ने केही पनि हुँदैन, त्यति साह्रो ज्ञान त्यो चैतन्य स्वरूप प्रकाशित हुन्छ। आत्मा वास्तवमा चितघन स्वरूप हो, उसले नजानेको नदेखेको केही पनि हुँदैन। त्यो सिद्धि होइन है, त्यो एउटा प्रकाश हो, त्यो आनन्दको भण्डार हुन्छ। र त्यो कम्प्लेक्स देखे जस्तै सम्पूर्ण परमधामको आनन्द अनुभव भइरहेको हुन्छ। अनि त्यो मोडल सानो एउटा राखेको हुन्छ, बहुत सजाएर राखेको हुन्छ मोडल, लाइटिङ साइटिङ दिएको हुन्छ। त्यसलाई त्यसै यस्तो त्यो गटरमा फ्याँकेको हुँदैन त्यो मोडललाई, तपाईँले हेर्नु भएको छ, सजाएर राखेको हुन्छ। त्यसै गरिकन संसार हेर्दै हेर्दै दिव्य परमधाम प्राप्त गरेका ती महान आत्माहरूले, ती परमहंसहरूले संसारलाई हुत्याएका हुँदैनन्। बहुत सम्मानसँग संसार राख्छन् आफ्नो कुनामा, आफ्नो हृदयको कुनामा त्यो संसारलाई राखेका हुन्छन्। त्यसै कारण त गुरुजी मङ्गलदासजीले संसारलाई मोडलको रूपमा पाउनुभयो, आफ्नो असली स्वरूप परमधाममा पाउनुभयो, तर संसारको सेवा गर्नुभयो कि भएन? संसारमा गुरुजीले जुन सेवाको कार्य गर्नुभयो, अन्य कति यस्ता महान पुरुषहरू छन्, उनीहरूको लक्ष्य कहीँ पनि हुन्, तर संसारलाई आफ्नो परमहंस दर्जामा पुग्दाखेरि संसारलाई गाली गर्ने, संसारलाई नकारात्मक दृष्टि गर्ने, संसारलाई नराम्रो भन्ने कुनै परमहंसहरूले भन्दैनन्। किन भन्दा यो संसार एउटा मोडल हो, संसारबाट उनीहरूले परमात्मा, यो एउटा विद्यालय जस्तो हो, यो एउटा सिक्ने कुरो हो। यहाँनिर के सिक्ने भन्दा संसार मोहै मोहले भरेको रहेछ, अनि र पो परमात्माको प्रेमको महत्त्व बुझिएको रहेछ। संसारमा त कुरूप नै कुरूप रहेछ र पो परमात्मा सुन्दर भनेको भाषा बुझिएको रहेछ भनेर परमात्मालाई बुझाउने संसार हो यो। परमात्मालाई पुष्टि गर्ने, परमात्माको धामलाई सच्चिदानन्द स्वरूपमा प्राप्त गराउने असर जड दुःख यो संसार हो। त्यसले गर्दा यो संसार राम्रो छ परमात्माको आदेशले। त्यसै कारण झन् तारतम्य सिद्धान्तमा त संसारको ब्याकग्राउन्डको पछाडि के भन्नुहुन्छ प्राणजी भन्दाखेरि एक पातशाही अरसकी दूजा वाहदत ईशक ए देख्लाउने रुहौको पहिले दिल में लिया हक। राज्य महाराजले यो संसार बनाउनु भन्दा पहिला हृदयमा के भाव लिएर गर्नुभयो अरे भन्दाखेरि यो मेरो ब्रह्म आत्माहरूलाई यस्तो एउटा संसार बनाउँछु, त्यो संसार चाहिँ त्यस्तो संसारको महाकारण चाहिँ किन मेरो हृदयमा आयो भन्दाखेरि राज्यले भन्नुभयो अरे मेरो पातशाही, मेरो बादशाही, मेरो जुन एउटा राजपन जुन छ, मेरो एउटा जुन महत्ता छ त्यो अनुभव गराउनु पर्यो भनेर चाहिँ विचार हृदयमा पहिलेलाई हक्के दिलमे, पहिला राज्यले हृदयमा विचार लिनुभयो। के को लागि भन्दा एक पातशाही अरसकी, अर्को वायदत ईशक, यो मेरो परम धाममा प्रेमै प्रेम, कस्तो प्रेममा चाहिँ यिनीहरू बसेका छन्, कस्तो वायदतमा यिनीहरू बसेका छन्, कस्तो अद्वैत भावमा यी आत्माहरू बसेका छन्, यसको अनुभव गराउनुको निम्ति म असर जड दुःखको एउटा खेल देखाउनु पर्यो भनेर चाहिँ राज्यले हृदय लिएको। भनेपछि त संसारमा अप्रेम त छँदै छैन नि, यानि दुःख त छँदै छैन नि। जब यसको अङ्कुर, खेलको अङ्कुर राज्यको हृदयमा म आत्माहरूलाई प्रेमको अनुभव गराउँछु भनेपछि त यहाँ त प्रेमै प्रेम छ नि। त्यो दर्जा चाहिँ प्राप्त गर्नु पर्यो। तपाईँलाई थाहा छ महाभारतको पुरा इतिहास हेर्नुहोस्, हेरिसकेपछि अनि दुर्योधनलाई सम्झिनुहोस्। महाभारतको पुरा इतिहास हेरिसकेपछि दुर्योधनलाई सम्झिनुहोस्। दुर्योधनको कुनै पनि गुण अङ्ग इन्द्रियको, चाहे इन्द्रियदेखि भित्रको अन्तस्करणमा पनि हेर्नुहोस्, कहीँ पनि पाण्डवहरूको लागि दया भन्ने कुरो चाहिँ छैन, कतै पनि भेट्दैन। धृतराष्ट्रको पुरै रोल हेर्दाखेरि बाहिर पनि अन्धा भित्र पनि अन्धै रहेछ भन्ने प्रश्न हुन्छ। शकुनीलाई पुरै रोल हेऱ्यो भनेदेखि खालि जाली त्यति मात्रै नक्सामा आउँछ हर शब्दमा। तर त्यही जग्गामा पाँच पाण्डवहरूलाई युधिष्ठिरलाई हेर्दाखेरि युधिष्ठिर भन्ने बित्तिकै सत्यवादी भन्ने नक्सामा आउँछ। उसको अन्तस्करणमा कहीँ पनि खोज्दाखेरि उसको सत्य झल्किरहेको छ। किन भन्दा दुर्योधन जब यिनीहरू जब गुरुकुलमा थिए, युधिष्ठिरलाई सत्यम वद धर्मम चर भन्ने यो दुईटा घोक्नलाई 2-3 महिना लागेको थियो होला। अनि सबैले आधा मिनट 1 मिनटमा सुनाए, सत्यम वद धर्मम चर भन्ने सबैले सुनायो। अनि पिताजी गुरुकुलमा गए, कस्तो छ हाम्रो छोराहरूको हालचाल? सबै त राम्रै छन्, ठिकै छन्, केही गर्छन् जस्तो। यो युधिष्ठिर चाहिँ त के भयो प्रभु? त्यो सत्यम वद भन्नु घोक्न लागेको, सत्यम वद चाहिँ बल्ल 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 17 दिनमा स चाहिँ उच्चारण गर्छ, त्यो सत्यम पनि भन्दैन, धर्मम चर त कहिले सुनाउँदैन। भन्दाखेरि युधिष्ठिर तिमी त साह्रै आचार्यले पनि हरेस खाइसक्यो त, तिम्रो किन अलिक ध्यान किन दिँदैन? सत्यम वद धर्मम चर भन्नलाई कत्रो टाइम लागेको तिमीलाई भन्दाखेरि आज थाहा भयो, अहिले हामीलाई थाहा भयो सत्यवादी युधिष्ठिर भन्छौँ होइन। गर्दाखेरि उसले विद्यार्थी जीवनमा त्यो सत्यम वद, त्यो सत्यको चाहिँ दर्शन गर्न चाहने रहेछ। अरूले चाहिँ मुखले सुनाए, उसले चाहिँ आत्माले सुनाउनु पर्ने रहेछ। जीवनभरि अभ्यास गर्दाखेरि सत्यम वद। त्यसै कारण महामती प्राणनाथजी भन्नुहुन्छ, कहनी कही रात में आई रहनी का दिन। मुखले भन्ने समय गए कि परमधाम सच्चित आनन्द अनन्त अद्भुत प्रेम जीवन सुन्दर भनेर मुखले घोकेरै मुखले भन्ने समय गइसक्यो भन्नुहुन्छ। कहनी कही रात में आई रहनी का दिन। अब यो आचरणमा आउने कुरो भएछ। त्यसर्थ दिव्य परमधामको हामी तारतम वाणीद्वारा जुन गुणहरूको दर्शन गर्छौँ, जुन प्रकाशको दर्शन गर्छौँ, त्यो यो जीवनमा हुँदै अनुभव गर्ने प्रसङ्ग हुन्। त्यसर्थ प्राणनाथजीले भन्नुभयो यहाँनिर कि नूरको दर्शन, नूर सागरमा मूलमिलावाको ध्यान गर्ने, राज्यको याद गर्ने र राज्यको प्रकाश त्यो नूरको याद गर्ने, त्यो चेतनको दर्शन र पहिला आफूमा गर्ने, पहिला आफूमा त्यो चेतनको दर्शन गर्ने। कसरी चेतनको दर्शन गर्ने भन्दा म मरेको त छुइनँ नि त, त्यही हो चेतन। आफ्नै डेड बडीलाई एकछिन याद गर्ने, आफ्नो डेड बडी यसो हेर्नु, नाकमा रुई खाँदेको छ, सेतो कपडाले ढाकेको छ, छेउमा दुई तिनवटा धुपहरू सल्काएका छन्, आफन्तहरू वरिपरि रोइरहेका छन्, आफ्नै डेड बडी हेर्नु पहेँलो भएको छ। हो, त्यो त भइरहेको छैन नि त, कल्पना पो गर्ने। र त्यहाँनिर किन मेरो शरीर त्यस्तो भयो भन्दा म नूर जुन थिएँ, मेरो जुन चैतन्य प्रकाश छ त्यो छैन अहिले त छ नि, हो त्यो छ अहिले, हो त्यसको मालिक राज्य महाराजको चाहिँ त्यो चेतनको दर्शन, यो चेतन र त्यो चेतनको दर्शन भइरह्यो भने चेतनको चेतनमा मिलाप हुन्छ। आकाश आकाशमा मिल्छ, वायु वायुमा मिल्छ, पाँच तत्व पाँच तत्वमा मिल्छ। म नूर आत्मा चाहिँ कहाँ मिल्छु भन्दा राज्यको नूरमा मेरो लक्ष्य हुनुपर्छ। यो अर्थमा नूर सागर मूलमिलाको दर्शन। अर्को नीर सागरको दर्शन आउँछ। तार मूलमिलाको बैठकमा नीर सागरको दर्शन। नीर सागर दोस्रो सागर, दूसरा सागर नीर सागर। प्राणनाथजी भन्नुहुन्छ त्यो नीर सागर चाहिँ के हो भन्दाखेरि आफ्नो हाम्रो परातम स्वरूप जुन छ, परातम स्वरूपको शोभाको सागरलाई नीर सागर भनिन्छ। शोभाको सागर। शोभा कस्तो हो भन्दा हक्क बैठे रुहे मिलाएके खेल देखावन काज, बढी भई रद्द बदल रुहे बढी रुह सौराज। देखन खेल जुदा गियका, चौपाई ध्यान दिनु होला, खेल देखन खेल जुदा गियका दिल में लिया रुहन्ना, हक्क आप बैठे तखत पर खेल रुहों को देखावन। त्यो मूलमिलाको बैठकमा आफ्नो परातम शरीरलाई प्राप्त गर्नुहोस् र त्यो परातम शरीरमा राज्य महाराजको नजर पर्दछ। श्री राज्य महाराजको आँखमा जुन नूर छ, जुन प्रकाश छ, जुन प्रेम छ, जुन मेहरको लहर छ, जुन त्यो चाहिँ हाम्रो अर्थात् परातम स्वरूपको प्रत्येक गुण अङ्ग इन्द्रियमा श्री राज्य महाराजको कृपाको नजर बर्सिरहन्छ। त्यो कृपाको नजर जब आफ्नो परातम शरीरमा पाउनुहुन्छ, अगाडि के हुन्छ भन्दा देहसत्ता सबौँ जुदागियका जुदागियकी पर खेल देखने की चाह। त्यो परातम स्वरूपको सुन्दरता शोभा महामती प्राणनाथजीले कसरी अनुभव गराउने कोसिस गर्दै हुनुहुन्छ भन्दाखेरि प्यारे सुन्दर साथीजी, श्री राज्य महाराजको आज्ञा अनुसार आजको बिहान 9 बजीको समयमा अक्षर ब्रह्म अक्षरातीत ब्रह्म आत्माहरूको दर्शन गर्न आउँदाखेरि अर्थात् राज्यको दर्शन गर्न आउँदाखेरि अक्षर ब्रह्मले राज्यको मात्र दर्शन नगरेर ब्रह्मात्माहरूको दर्शन जसरी गर्नुभयो, ब्रह्मात्माहरूको दर्शन गर्ने बित्तिकै, ब्रह्मात्माहरूको दर्शन गर्ने बित्तिकै अक्षर ब्रह्मभित्र ब्रह्मात्माहरूको दर्शनद्वारा 25 पक्ष दर्शनभित्र के छ भन्ने कुरो शङ्का उत्पन्न हुन्छ। ब्रह्मात्माहरूलाई राज्यले अक्षरको दर्शन गराइदिनुहुन्छ। बस यो हुनुभन्दा पहिला दिव्य परमधामको जुन लीला छ त्यो लीलाको नाम अष्टप्रहर लीला हो। तर जसरी दर्शन भयो, एक आपसमा राज्यले दर्शन गराइदिनु भयो, शङ्का उत्पन्न भयो। र किन दर्शन गराइदिनु भन्दा अघि नै मैले भने आफ्नो पातशाहीको अनुभव गराउनु र आफ्नो प्रेमको अनुभव गराउनुको निम्ति यो खेल रच्ने प्रक्रिया श्री राज्यको हृदयमा सुरु भयो। अब प्रेम संवाद सुरु भयो। यो अक्षरको खेल कस्तो हुन्छ भने जिज्ञासा बढ्न थाल्यो। राज्य महाराजले भन्नुहुन्छ यो संसार असल दुःखले भरेको हुन्छ, तिमी हेर्न नजाऊ, तिमी हेर्ने आग्रह नगर भनेर भन्दाखेरि यो खेल नहेर भनेर भन्दाखेरि हामीलाई पनि थाहा छ त्यो अंकुर हाम्रोमा नै छ। कति बेला यो कुनै राखेको चिज यहाँनिर एउटा चिज राखेको छु तर खोलेर चाहिँ नहेर्नु है भनेर भनिदियो भने अब त्यो चाहिँ नहेरी हुँदैन। यो कहाँबाट आउनु कुरा हो? यही परमधामबाटै आएको आउँछ। खेल नहेर भनेको झन् हेर्ने, झन् हेर्ने। त्यसै गरिकन प्रेरणा त राज्यको छ। प्रकटवाणीमा राज्य भन्नुहुन्छ ये उपजाए हमारे धनी सो तो बातें अति गनी, यो त धनीले उत्पन्न गराउनु भएको छ। तर अब लास्टमा यो संवादको लास्टमा कहाँ पुग्यो भन्दा मुलमिलाको बैठकमा राखेर र पनि लास्ट वार्निङ दिनुहुन्छ। आजकै कुरा हो, 4:30 बजी परमधामको ब्रह्मलीलाको समयमा यहाँ दर्शाएको छ। त साँच्चै तिमीहरू हेर्ने हो अक्षरको खेल भन्दाखेरि यत्रो बिहान 9 बजे अहिलेसम्म के को दलाली चल्दैछ, हेर्नलाई त गयो भने भन्दाखेरि म अब खेल त्यसो भए देखाउँछु देखाउँछु देखाउँछु, तर तिमीहरूले भुल्छौ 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 भन्दाखेरि चाहिँ 3 पल्टको यो वार्निङमा चाहिँ अब ब्रह्मात्माको हृदयमा चाहिँ यानि आफ्नो आफ्नो परात्मा, अघि मैले भनिहालेँ, ध्यानद्वारा आफ्नो आफ्नो परात्ममा तपाईँ जब पाउनुहुन्छ यो शब्द आउँछ, यो अन्तस्करणको दर्शन हुन्छ। कस्तो हुन्छ अरे भन्दा हेर्नु है चौपाई, देहसता सबौँ जुदागियता, देहसता भनेको डर, सबौँ जुदागियका, तिमी खेलमा जाँदैछौ तर बिर्सिन्छौ बिर्सिन्छौ बिर्सिन्छौ, धाम बिर्सिन्छौ, धनी बिर्सिन्छौ, अनि यो अहिले भएको वार्तालाप प्रेम संवाद बिर्सिन्छौ, आफूले आफूलाई बिर्सिन्छौ भन्ने जुन थियो त्यो चाहिँ उहाँले भन्दाखेरि संसार यसरी संसारमा गएर बिर्सिन्छौ भुल्छौ, त्यो भुल्छौ भन्ने चाहिँ देहसत भनेको डर, त्यो डर उत्पन्न भयो। चेहरा त अब दिव्य परमधामको चेहरा नूरमय, शीतलता, नरमाई, कोमलता, चैतन्यता, ती सबै गुणहरूले सम्पन्न भएको चेहरा, सुन्दर हँसिलो रसिलो परात्मको चेहरा। तर त्यहाँनिर डर पैदा भयो। त्यहाँ डर कसरी पैदा भयो भन्दाखेरि राजीले डर यस्तो प्रवेश गराइदिनु भयो कि भुल्छौँ, यस्तो दिव्य परमधाम, यस्तो राज्यको प्रेम भुल्छौँ भन्ने भित्र भयो। अब भुल्दैनौ भनौँ भने अहिले भन्नुभएको छ भुल्छौ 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 भनेर। त्यसो भए अब खेल देखाउनुहुन्छ भन्दाखेरि देखाउनुहुन्न भन्दाखेरि देखाउँछु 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 भनेपछि देखाउनु नै हुन्छ। भुल्छौ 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 भने भुल्छु नै भुल्छौ हो। यो बिचमा एउटा डर पैदा भएको छ। त्यो स्वरूप चाहिँ अति नै सुन्दर छ अरे हो। पर खेल देखने की चाह, खेल देख्ने की चाहना, खेल हेर्नेको चाहना चाहिँ यति बढेर गएको छ। कस्तो खेल भन्दाखेरि देखे पातशाही हक कि राज्यको पातशाही, राज्यको त्यो ब्रह्मत्व जुन छ, उनको जुन बादशाहीपन छ त्यो पनि देख्नु छ।
अनि देखे पातशाही हक कि देखे ईशक बडा किनका, यो प्रेम चाहिँ कसको महान हो, कसको बेसी प्रेम छ भन्ने चाहिँ मेन प्रेम संवादको इस्यु छ। र राज्य महाराज भन्नुहुन्छ मेरो प्रेम ज्यादा भनिसक्नु छैन, तर ब्रह्म आत्माहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी ब्रह्म आत्मा के भन्छौँ राज्यलाई भन्दाखेरि हाम्रो प्रेम ज्यादा छ। किन भन्दाखेरि हाम्रो प्रेम ज्यादा छ किन भन्छौँ भन्दा नदीले सागरलाई भन्छ कि हाम्रो प्रेम ज्यादा छ र नै हामी पहाडबाट लड्दै पड्दै ठोकिँदै हामी तपाईँ सागर भएकोमा आइपुग्छौँ भने हाम्रो प्रेम ज्यादा छ र नै कराउँदैछ यहाँनिर। यहाँ अनलाइन छ र दिव्य दर्शन छ र होसियारीसँग भन्नुपर्छ न, आयोजकले त्यो भाइहरू यहाँ बसिरहेका छन्, सम्हाल्नुहोस् है, बोल्नै मुख खोल्नै पर्छ। यहाँनिर दुईजनाको हल्लाले हजारजनाको यहाँ डिस्टर्ब भएको कुरो ध्यान दिनुहोस्। राज्य महाराजले यो प्रेम संवादको भित्र के भइरहेछ भन्दा नदी र सागरको तपाईँहरू उदाहरण दिनुहोस्। नदीले आफ्नो पहाडबाट बगेर जाँदाखेरि हाम्रो प्रेम ज्यादा छ र हामी कुद्दै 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 दौडिँदै हामी सागरमा पुगिरहेछौँ। सागरलाई भन्छन् हाम्रो प्रेम ज्यादा छ र हामी पहाडबाट कुदेर आयौँ। सागरले कसरी जवाब दिने? सागर चुप्प लाग्छ, तर भित्रभित्र सागर के भन्छ भन्दा म नै छुइनँ भने त्यो कुच्छौ कसको लागि हो, म सागरै छुइनँ भने त्यो कुच्छौ कसको लागि, म छु र त तिमीहरू कुद्दैछौ। हो राज्य महाराज अब के भन्नु, म एक ठाउँ बसेँ भन्दैमा 25 पक्ष परमधामको जुन शोभा छ, मद्वारा नै यो शोभा झलल छ, मद्वारा नै अस्तित्व छ भन्ने कुरो यो बुझिएको छैन। त्यसले गर्दा अब यिनीहरूलाई गरेरै देखाउनु पर्यो। मेरो चाहिँ अब मेरो प्रेम कति छ भन्ने कुरो चाहिँ यो आत्माहरूलाई प्रेम गरेरै देखाउनु पर्यो भनेर चाहिँ सोच्नुभयो राज्यले। त्यहीबाट चाहिँ यो संसार बनिन्छ। अब हमको खेल देखाउन काज अमति पहिले पधारे श्री राज, 5 बेला आए धनी मुझ कारण। यिन सबै चौपाईहरूको हाटिली अर्थ यही हो कि राज्यको प्रेम नै बगेको हो। र एउटा बाघले सो जङ्गलमा पुरा शानसँग हिँड्दो रहेछ क्या, अनि स्याल आएछ उताबाट। स्याल, ओइ स्याल, जङ्गलको राजा को चिन्छस्, जानेको छस्? बिचरा त्यो स्यालले के भन्यो, हतार हतार हात जोडेर, हजुर नै त यो जङ्गलको राजा हो भनेर आज बाँचेछ त्यो। गुड, जा। फेरि उताबाट बुवासो आयो, ओइ जङ्गलको राजा को चिन्छस्? फेरि बाघले फेरि भन्यो,